यो समस्या आउँदै गर्दाखेरि बार बार मलाई पास्टर गुरुबाको मलाई एउटा वचन याद आउँथ्यो कि उहाँ जब योभन्दा पहिला फर्स्टचोटि मलाई चाहिँ एउटा वचनको जिम्मेवारी दिनुभएको थियो। त्यो वचनको जिम्मेवारीमा अलिकति मेरो त्यही व्यक्तिले त्यो समयमा पनि त्यही व्यक्तिले मलाई चाहिँ अलिकति डिस्टर्ब गराइदियो। म कतिखेर मैले त्यो अपलोड गरेर मैले फेसबुकमा मैले त्यो अपलोड गरेँ त्यो शब्दहरू म आफैलाई थाहा थिएन त्यतिखेर। यतिसम्म मेरो माइन्ड भइसकेको भयो कि त्यतिखेर है। अनि त्यही कुरा याद आउँथ्यो, प्रभुको जनले यस्तो शब्दहरू बोल्न हुन्न है, प्रभुको जनले यस्तो रिसहरू चाहिँ कन्ट्रोल गर्नुपर्छ है भनेको शब्द मलाई त्यो मान्छेहरू आउँदै गर्दाखेरि झल्ती मलाई के याद आइरह्यो क्या। उनीहरूले त मलाई त उक्साइरहेको छ, यो कतिखेर चाहिँ अलिकति साउन्डले बोल्ला र यसलाई चाहिँ त्यही मौका पाएर दबाउला भन्ने उनीहरूले सोचिरहेको। र मलाई चाहिँ प्रभुको अनुग्रहले एकदम नम्रतामा राखिदिनु भयो। हालेलुया, प्रभुलाई महिमा भएको होस्। त्यही भएर मलाई आज बिहान फेरि एकाएक मलाई प्रकाश भयो यो वचन, र यहाँ चाहिँ मैले त्यही टपिक राख्न चाहेँ, राखेँ र तपाईँहरूको बिचमा म त्यही राख्न चाहन्छु। नम्रताले हामीलाई परमेश्वरको अनुग्रह प्राप्ति मिल्छ। हालेलुया। संक्षेपमा हामीले यहाँ पछि हेर्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको 5मा यदि कसैले भेट्नुहुन्छ भने पढिदिन सक्नुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 5मा यदि भेट्नुहुन्छ भने कसैले,
त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस। एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन।
कति शक्तिशाली वचन छ हैन। हामी सबै ख्रिस्टमा जवान छौँ। हालेलुया।
हालेलुया।
किनकि हाम्रो शरीर नयाँ भइकन जन्मिसक्यो। पुरानो हाम्रो मनुष्य त त्यो त बितिसक्यो, बितेन र हामी हरेक मण्डली परिवार आज एकले अर्कोलाई यहाँ हामीलाई एक वचन यही दिन्छ त यहाँ हैन, एकले अर्काको अधीनमा रहेर एकले अर्काको हैन एउटा लाई सहानुभूति देखाएर हैन तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। जब नम्रता आउँछ नि परमेश्वरबाट, अनि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह खनिने सुरु हुन्छ। हालेलुया। किनभने परमेश्वरले अहंकारीको विरोध गर्नुहुन्छ। यहाँ एउटा तर भन्ने शब्द छ नि त, त्यो तर पछाडि कति ठुलो गहन शक्तिशाली वचन छ हैन, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। आज तपाईँ र मेरो जीवन प्रियहरू, हामी वैदेशिक रोजगारीमा छौँ। तपाईँ र मेरो जीवनको यात्रा हामी आफ्नो देश, आफ्नो मुलुक, आफ्नो गाउँ, आफ्नो छिमेक, आफ्नो दाजु, आफ्नो भाइ छोडेर हामी यो देश क्षेत्रमा छौँ। यहाँ यो क्षेत्रमा हामी रहँदै गर्दा तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरको अनुग्रह प्राप्ति भयो भने, परमेश्वरको अनुग्रह प्रशस्तसँग हाम्रो जीवनमा बढ्यो भने हामी कुनै पनि खतरादेखि हामी खतरामा चाहिँ हामी पर्न सक्दैनौँ। हरेक खतराबाट हामी जोगिन सक्छौँ। हालेलुया। किनकि परमेश्वरको अनुग्रह जब हाम्रो जीवनमा रहन्छ भनेलाई कुनै पनि दुष्टताले, कुनै पनि शैतानिक आत्माले, कुनै पनि योजनाहरूले, कुनै पनि सतावटले, कुनै पनि खेदोले तपाईँहरू मेरो जीवनलाई तहस नहस गर्न सक्दैन। हालेलुया। दोस्रो पद यहाँको बिचमा छ, मैले राख्न चाहेको हितोपदेशको पुस्तक 3 अध्यायको 34 पदमा, यो पदमा आफै पढिदिनेछु। हितोपदेश 3 अध्यायको 34 पद, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। हालेलुया। जुन व्यक्तिले मेरो विरुद्धमा विभिन्न किसिमका चालहरू रचेर त्योभन्दा 3 महिना अगाडि त्यही व्यक्तिले मलाई तैँले फिनिस they भनेर भनेको मान्छे, त्यही व्यक्तिले फेरि एउटा नचाहेको कुरामा चाहिँ मलाई के गर्थ्यो त, फसाउनलाई उसले रिपोर्टिङ गर्थ्यो होइन। तर ऊ लास्टमा गएर ऊ आफै गिल्लाको पात्र बन्यो। मलाई फसाउनु खोजेको, मलाई स्टेटमेन्ट लेख्न खोजेको, मलाई एउटा के अरे भलिन्टियरको निम्ति तयारी गर्न खोजेको, तर हिजोको अस्तिको दिनमा उसैलाई फेरि के गर्छ, सुपरभाइजरले स्टेटमेन्ट लेख्नुको निम्ति लेखाएको छ उसैलाई। हालेलुया। यो चाहिँ के हो त भने अभिमानी उसले के गर्थ्यो, मप्रति एउटा त्यो गिल्लाको एउटा त्यो त्यसभित्र एउटा त्यो एउटा थियो मनसाय थियो नि होइन। तपाईँहरू म चाहिँ निर्धक्क भएर किनकि हामी प्रस्थानको 14:14 हामी हेर्छौँ भने त्यहाँ कति शक्तिशाली वचन छ। हालेलुया।
Amen.
तिमीहरू केवल स्थिर रहो, लडाइँ मेरो भन्नुहुन्छ नि परमेश्वर। हाम्रो जीवनमा आउने हरेक सङ्घर्षहरूमा परमेश्वरको जब जिउँदो उपस्थितिले, जब परमेश्वरको अनुग्रहको उपस्थितिले तपाईँहरू मेरो जीवनलाई एउटा महिमादेखि अर्को महिमा, जसरी हामी एउटा अनुग्रह मण्डलीमा एउटा बाँधिएर कसरी सोचेका थियौँ, यो एरियामा एउटा मण्डली निर्माण हुँदैछ भनेर सोचेका थियौँ, थिएनौँ नि। तर परमेश्वरको अनुग्रहले पास्टर गुरुबाबालाई जो आजभन्दा गएको झन्डै 3-4 वर्ष अगाडि उहाँ त्यो एउटा चलाउनु भयो प्रभुको, होइन, यो एरियाको निम्ति प्रार्थना गर्न सुरुवात गर्नुभयो र यो एरियामा अहिले तपाईँहरूमा चाहिँ आराधना गर्ने एउटा प्रभुको उपस्थितिमा जाने एउटा मौका पाएका छौँ। हालेलुया।
Hallelujah.
यो नसोच्नुहोस् मलाई गिल्ला गर्यो, मलाई सतावट पर्यो, मलाई खेदो गर्यो, हरेस नखानुहोस् प्रियहरू। तपाईँ नम्रतामा जब परमेश्वरको उपस्थितिमा रहनुहुन्छ भने तपाईँ र मेरो जीवनलाई माथि उठाउनको निम्ति परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
Amen.
अर्को वचन मैले तपाईँहरूको बिचमा राख्न चाहे, समय अलिकति छोटो भएको कारण फटाफट जान चाहेको छु मैले, समय त फटाफट गइसकेको छ। याकुब 4 अध्यायको 6 पदमा यहाँ कसैले भेट्नुहुन्छ भने फट्ट पढिदिनुहोस्।
4को
4:6, याकुब 4:6।
तर उहाँले आज बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
हालेलुया। हेर्नुहोस् त यहाँ तर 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 तरको पछाडिको शब्दहरू हेर्नु कति शक्तिशाली शब्दहरू छ। हालेलुया, हालेलुया।
Hallelujah.
उहाँले के त, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। कसलाई? जब हाम्रो जीवनलाई नम्रताले हामी सिँगार्छौँ, जब हाम्रो जीवनलाई हामी नम्रताले के गर्छौँ, भरिपूर्ण पार्छौँ, परमेश्वरको अधीनतामा रहन्छौँ, परमेश्वरको भयमा रहन्छौँ, परमेश्वरले दिनुभएको आज्ञाकारीको जीवनमा हामी जब जिउँदै अगाडि बढ्छौँ भनेलाई तपाईँहरू मेरो जीवनमा अनि के गर्नुहुन्छ, परमेश्वरले आफ्नो अनुग्रह खन्याउँदै जानुहुन्छ क्या। हालेलुया। यसै कारण पवित्र धर्मशास्त्र यस्तो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ।
Hallelujah.
अभिमानीहरू जसले परमेश्वरको सेवकहरूलाई, जसले परमेश्वरको छोराछोरीहरूलाई अभिमानी एउटा गिल्लाको पात्र तुल्याउन खोज्छन्, ती व्यक्तिहरूको के गर्नुहुन्छ, परमेश्वर स्वयं आफै भइकन विरोध गर्नुहुन्छ। तपाईँले मैले विरोध गरिरहनु पर्दैन। हालेलुया,
Yes, amen, amen,
Hallelujah.
हालेलुया।
Hallelujah.
amen, hallelujah,
तपाईँहरू विरोधमा उब्रिनु पर्दैन। तपाईँहरू मलाई यो व्यक्तिले यस्तो गर्यो भनेर म त्योभन्दा अगाडि म कस्तो थियो थाहा छैन, तर जब परमेश्वरको दासको वचन मेरो जीवनमा मैले लागू गर्न सुरु गरेँ, मेरो अहिले रिसहरू, मेरो डाहा, मेरो क्रोधहरू अहिले कता कता म आफैलाई म अचम्म लाग्छ। हालेलुया। साँच्चीकै यदि सेवक म अगाडि बढ्नु भने त मैले यो रिस पालिराख्नु मैले ठिक होइन।
hallelujah,
प्रभु तपाईँको दासहरूको जीवनबाट भइकन म कहाँ मलाई मेरो जीवनमा बोल्नुभयो, मलाई यो फलो गर्न सिकाउनुहोस्, मेरो निरन्तर यही प्रार्थना छ। हालेलुया।
Hallelujah.
amen,
यो हो नम्रताले जब हाम्रो जीवन सिँगार्छौँ भनेलाई परमेश्वरले तपाईँको मेरो जीवनमा आउने हरेक बाधाहरू छन् नि, ती बाधाहरूलाई के गरिदिनुहुन्छ, हल्का गराइदिनुहुन्छ। हालेलुया। केवल हाम्रो जीवन यति मात्र हामी सोच्नु पर्यो, म परमप्रभुमा स्थिर रहन्छु, म परमप्रभुमा नम्रतामा रहन्छु, म परमप्रभुको भयमा जीवन जिउँछु भनेर जब हामी अगाडि बढ्छौँ भनेलाई परमेश्वरले तपाईँहरू मेरो जीवनमा के गर्नुहुन्छ त, आफ्नो अनुग्रह प्रशस्तसँग खन्याउनुहुन्छ।
hallelujah, hallelujah,
हालेलुया।
Hallelujah.
उहाँले आफै भनिसक्नुभयो वचनले, उहाँले अभिमानीहरूको, उहाँले परमेश्वर आफैले भन्नुहुन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
amen,
यसरी मत्तीको पुस्तक 5 अध्यायको 5 हेर्नुहोस्, कति शक्तिशाली वचन छ। मत्ती 5:5। हालेलुया। मत्ती 5:5 धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हालेलुया। हामी सानो चान्चुने मानिस होइनौँ प्रियहरू। हालेलुया। हामी आफ्नो सोचले सानो भएका छौँ। हालेलुया।
amen,
हाम्रो आफ्नो विचारले हामी सानो भएका छौँ। हामी त यस पृथ्वीमाथि अधिकार गर्ने परमेश्वरका सेवक पो हौँ।
hallelujah, yes, amen,
हालेलुया।
Hallelujah.
amen,
झिनो दुई शब्दमा बिलाएर झरेर हिँड्ने मानिसहरू पछाडिको कुरा सुनेर हामी चाहिँ खिन्नता बोध गर्ने त अब हामी पृथ्वीको अधिकार गर्ने मानिस हौँ। पृथ्वीको अधिकार गर्ने मानिस कस्तो हुनुपर्छ त? हालेलुया, हालेलुया।
Hallelujah.
amen,
यसरी भजन सङ्ग्रह 37:11 यहाँ पढिदिन सक्नुहुन्छ। भजन सङ्ग्रह 37:11।
तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछ।
आमेन।
आमेन।
नम्रहरूले के त? तर नम्रहरूले पृथ्वीको अधिकार पनि छ। हालेलुया। है, अनि हामी हाम्रो छोटो सोचले हामी चिन्ता बोध गरेर परमेश्वरले आफै भनिदिनु भयो, तिम्रो चिन्ता र फिक्रीले तिम्रो एउटा सानो एउटा त्यो व्हाइट भएको एउटा केसलाई त तिमीले कालो बनाउन सक्दैनौ, अथवा कालोलाई सेतो बनाउन सक्दैनौ भने किन चिन्ता गर्छौ भन्ने परमेश्वर पाइकन पनि हामी के गर्छौँ त? त्यही के हिजोकै जीवन, जो पुरानो जीवन, पानीमा डुबुल्की पारेर नयाँ भएको जीवन होइन, प्रभुलाई ग्रहण गरेर नयाँ भएको जीवन होइन, त्यही कतातिरको जीवन त हिजोको संस्कारीको जीवन क्या होइन। ओहो, मैले चाहिँ भाकल गरेको छु नि त, त्यहाँ बोका चढाउनु गइनँ भनेपछि त्यो खाइहाल्छ कि गर्दै हिँड्ने हाम्रो त्यो सोच, हाम्रो विचार क्या अझै पुरानो स्वभाव अब कहिले हामी धारण गर्ने होइन। त्यो पुरानो सोचहरू र त्यो पुरानो विचारहरूलाई हामी त्याग्यौँ प्रियहरू। हामीले पृथ्वीको अधिकार गर्नको निम्ति परमेश्वर तपाईँ र मेरो जीवनलाई चुन्नुभयो संसारबाट। हालेलुया।
हालेलुया।
त्यसमाथि अधिकार गर्नुको निम्ति, जो दैविक शक्तिहरूमाथि अधिकार गर्नुको निम्ति। हालेलुया।
Amen.
प्रभुलाई महिमा भएको होस्। यस पढेको वचनद्वारा पनि हिब्रू पुस्तक 4 अध्यायको 16 पद है, हिब्रू 4 16 पद एकजनाले पढिदिनुहोस्।
यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
हालेलुया, हालेलुया।
आमेन।
परमेश्वरले गुरुबालाई धेरै आशिष दिनुभएको होस्। यहाँहरू मध्येमा धेरै जस्तो गुरुबाले नै वचन पढिदिनु भयो है। यसकारण साहससँग अनुग्रहको सिंहासनमा जाउँ। कहाँ हो त त्यो अनुग्रहको सिंहासन? हालेलुया।
Hallelujah.
अनुग्रहको सिंहासन कहाँ होला? परमेश्वरको जिउँदो उपस्थितिमा होइन।
Yes, yes, hallelujah.
हर हमेसा तपाईँ समय पाउनुहुन्छ भने प्रभुको आराधना तपाईँ जहाँ हुनुहुन्छ त्यही तपाईँ परमेश्वरको सिंहासन खडा हुन्छ।
Hallelujah. Hallelujah. Yes, Amen.
जब तपाईँ एक्लै भएको बेलामा पनि तपाईँ जब भजन गाउन सुरु गर्नुहुन्छ, वचनद्वारा तपाईँले परमेश्वरलाई उचाल्न सुरु गर्नुहुन्छ, त्यही परमेश्वरको सिंहासन खडा हुन्छ।
Amen. Yes, yes.
हालेलुया।
Hallelujah.
आमेन।
Amen. Amen.
यो हो हाम्रो विश्वासीको जीवन। यो होइन शनिबारदेखि चर्चमा आउने, अघि पछि लिएर थन्काइदिने, आउँदाखेरि चाहिँ यसो टकटक्याएर आउने होइन नि त प्रियहरू। हाम्रो जीवन दैनिक उहाँसँग मिलापमा जाने, दैनिक उहाँको द्वारलाई ढकढक्याउने।
हालेलुया।
हालेलुया। दाउद राजाले के भन्नुहुन्छ? महलको 1000 दिनभन्दा प्रभु तपाईँको एक सेकेन्डको ढोक्याउनु पनि मेरो निम्ति लाभदायक छ। हालेलुया।
हालेलुया।
एक सेकेन्ड भए पनि हामी उहाँलाई हृदय दिने जब हामी बानी बसाल्छौँ भनेलाई परमेश्वरको अनुग्रह तपाईँहरूको मेरो जीवनमा अगाडि बढ्न सुरु हुन्छ प्रियहरू।
Yes, Amen.
हालेलुया।
आमेन।
Amen.
किनकि यहाँ वचनले हामीले यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र बाँचेको समयमा,
Hallelujah.
खाँचोको।
खाँचोको समयमा सहायता पाउनलाई। हालेलुया।
हालेलुया।
खाँचो कतिखेर पर्छ खाँचो हामीलाई सहायता माग्नको निम्ति? जब तपाईँ समस्यामा गुज्रिँदै गर्नुभएको हुन्छ त्यही बेला होइन तपाईँ खाँचो परेको समय। जब तपाईँ दुःखमा पर्नुहुन्छ त्यही होइन तपाईँको खाँचोको समय। हालेलुया। त्यो बेलामा त प्रभु म यो अवस्थामा गुज्रिँदैछु, तपाईँले भन्नुभएको छ वचनमा पृथ्वीमाथि अधिकार गर्नेछु, देशमाथि अधिकार गर्नेछु, म अधिकारी हुँ प्रभु, यो देशको यो पृथ्वीको अधिकारी हुँ। मेरो यो खाँचो यो समयमा म तपाईँलाई पुकार गर्छु, मलाई अनुग्रह गर्नुहोस्।
हालेलुया। हालेलुया।
पुकार्नुहोस् त, परमेश्वरको जिउँदो उपस्थिति त्यहाँ देखिन्छ। हालेलुया,
Amen. Amen.
हालेलुया।
Amen.
हालेलुया।
Hallelujah. Yes.
हालेलुया।
सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हालेलुया। जब प्रभुको कृपा र अनुग्रह जब हामीले प्राप्ति गर्छौँ भनेलाई तपाईँ र मेरो जीवन अरू के चाहिन्छ?
Yes.
हालेलुया। किनकि प्रियहरू हामी संसारमा छौँ, जतिसुकै हाम्रो जीवनमा ती बाधा अर्चनाहरू आए तापनि तर जब हामी प्रभुमा स्थिर रहन्छौँ, प्रभुको अनुग्रह हामी जब खोजी गर्छौँ भनेलाई परमेश्वरले तपाईँ र मेरो जीवनलाई प्रशस्त मात्रामा अगाडि बढाउन सक्नुहुन्छ।
आमेन।
हालेलुया। संक्षिप्तमा हेर्दै गर्दाखेरि मैले यहाँ चाहिँ के के टपिक्सहरू मैले भर्न भ्याएँ है। अब यो लास्टमा संक्षिप्तमा तपाईँहरूलाई नम्रताले प्रिय मण्डली हामीहरूले परमेश्वरको अनुग्रह प्राप्त गर्छौँ। हालेलुया। दोस्रोमा छ नम्रताले प्रिय मण्डली हाम्रो जीवनमा परमेश्वरसँगको गहिरो अथवा घनिष्ठ सम्बन्धता जोड्दछ। हालेलुया।
Amen. Amen.
तीनमा छ नम्रताले प्रिय मण्डली हाम्रो भक्ति भत्किन लागेको, हाम्रो भत्किन लागेको जुन एउटा घरेसी जीवन हुन्छ नि, पारिवारिक जीवन भनौँ न, श्रीमान श्रीमती बीच होइन, जवान छोराछोरीको बीच अथवा आफन्त दाजुभाइहरूको बीच भत्किन लागेको सम्बन्धलाई पनि के हुनुहुन्छ त परमेश्वरले जोडिदिनुहुन्छ। हालेलुया। नम्रताले प्रिय मण्डली तपाईँको टोल छिमेकमा मिलाप गराउँछ।
Yes.
हालेलुया।
Amen.
नम्रताले प्रिय मण्डली तपाईँ र मैले यस पृथ्वीमाथि अधिकार गर्नेछौँ, वचनले हामीलाई अघि भनिसक्यो। हालेलुया।
Amen.
नम्रताले प्रिय मण्डली हामीले देशमा अधिकार गर्नेछौँ। नम्रताले प्रिय मण्डली हामीले कृपा र अनुग्रह प्राप्त गर्नेछौँ। नम्रताले प्रिय मण्डली हामी परमेश्वरको अनुग्रहको अघि खडा हुन सक्नेछौँ। त्यो साहस हामीलाई मिल्छ। हालेलुया। जब हामी परमेश्वरको नम्रतामा हामी अगाडि बढ्छौँ भनेलाई हामी आफै आफ्नै आत्माले हामी के हुन्छौँ, निर्धक्क हुन्छौँ नि होइन, कि मैले प्रभुको जीवन, प्रभुसँगको मेरो जीवनको यात्रा मैले नम्रतामा बिताएको छु, परमेश्वरको भयमा म जिएको छु, मलाई परमेश्वरको उपस्थितिमा जानको निम्ति साहस मिल्छ भनेर ढुक्क भएर जान्छ नि, भइँदैन र?
Amen. Yes.
अब त्यो दायाँ बायाँ गरेको छ भने त त्यो शङ्काबोध त आफैलाई भइहाल्छ नि, भइँदैन। यदि हामी ढुक्क छौँ भने परमेश्वरको नम्रतामा जब हामी हिँडेका छौँ भने हामी ढुक्क साहससँग हामी सिंहासनको अगाडि जान सकिनेछ। हालेलुया।
Amen. Hallelujah.
नम्रताले प्रिय मण्डली हामीलाई एकअर्काप्रति सम्बन्ध बढाउँछ।
Yes. Yes. Amen.
हालेलुया।
Amen. Amen.
हामीले आदर सम्मान मण्डली परिवारमा एकले अर्काको निम्ति संसारिक जीवन जस्तो हामी कसरी गरेको हामी मण्डली परिवारमा त्यो हुँदैन, किनकि नम्र हरेक मण्डली परिवारमा हरेक मण्डली के अरे परमेश्वरको छोराछोरीहरूमा के भन्छ त्यो नम्रताले एउटा अलिअलि बास गरिसकेको हुन्छ होइन। कमजोरलाई माथि उठाउने होइन, एउटा थाकेको मान्छेलाई कसरी साहस, उसलाई त्यो कसरी प्रोत्साहन दिने, कसरी बलियो बनाउने, त्यो मण्डलीको एउटा के हुन्छ त्यो उत्साह दिने एउटा चाहिँ एउटा त्यो माध्यम हुन्छ।
Yes.
तर संसारका मानिसहरूले के गर्छ त, हिजोको दिनमा मलाई कसरी चाहिँ उनीहरूले के भन्छ पछार्न खोजे, तर सकेन। हालेलुया।
Amen.
नम्रताले प्रिय मण्डली हाम्रो जीवनमा जब हामी एकले अर्कालाई उत्साहित तुल्याउँदै हामी अगाडि बढ्छौँ भनेलाई होइन, तपाईँ र मेरा हरेक बोधहरू, हरेक दर्शनहरू उहाँले पुरा गरिदिनुहुन्छ। हालेलुया।
Hallelujah.
यस पढेको वचनद्वारा मैले जे जति तपाईँहरूको बिचमा राख्न सकेँ, यो वचनद्वारा यहाँ सबैलाई प्रशस्त आशिष मिलोस्। हुन्छ, म बाँकी रहने समयमा हाम्रो सञ्चालक।